सबैजनालाई जय मसीह। आज म तपाईँको बीचमा परमेश्वरको वचनबाट केही कुरा बोल्न चाहन्छु। आउनुहोस् हामी एफिसी 6:12 निकालौँ। अनि 12ले यसरी भन्दछ, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकार सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध हो भनेर वचनले भन्दछ। वास्तवमा क्रिस्चियन जीवन चाहिँ एउटा साधारण जीवन होइन। वास्तवमा यो त एउटा युद्ध हो। अनि यो युद्ध चाहिँ शरीर र रगतको विरुद्ध होइन, मानिसहरूको विरुद्ध होइन, तर यो त दुष्ट आत्मा, स्वर्ग स्थानहरूमा भएको दुष्ट आत्माको शक्तिको विरुद्धमा भन्छ, अन्धकारको शक्तिको विरुद्धमा हाम्रो लडाइँ हो भनेर वचनले प्रष्टसँग भनेको कुरा हामी पाउँदछौँ। यो लडाइँ चाहिँ हतियार, सांसारिक हतियार र बारुद बमको विरुद्ध होइन। र वचनमा हामीले हेऱ्यौँ भने दुईटा शक्तिले मानिसको जीवनलाई प्रभाव गरेको हुन्छ। एउटा स्वर्गीय शक्तिले मानिसलाई धार्मिकतामा डोर्याउन चाहन्छ। एउटा स्वर्गीय शक्ति यानि कि पवित्र आत्माको शक्तिले मानिसलाई पवित्रतामा, असल जीवनमा डोर्याउन चाहन्छ भने एउटा अन्धकारक शक्ति छ, स्वर्ग स्थानमा भएको एउटा अन्धकारको शक्ति छ, जसले उसको दुष्टतालाई मानिसको जीवनमा प्रभाव पारिकन मानिसलाई धार्मिकतादेखि टाढा लानको निम्ति, मानिसलाई परमेश्वरदेखि टाढा लानको निम्ति, मानिसलाई उद्धार पाउनदेखि वञ्चित गराउनको निम्ति त्यो आत्मिक सेनाले, यानि कि त्यो आत्मिक दुष्ट आत्माको शक्तिले, अन्धकारको शक्तिले मानिसको जीवनमा हरेक समय उसको प्रभावलाई राख्न चाहन्छ। अनि त्यो प्रभाव चाहिँ कसरी राख्न चाहन्छ भने दुष्ट कामद्वारा उसले त्यो मानिसको जीवनमा प्रभाव पारेर चाहिँ उसलाई पापमा फसाउनको लागि, उसलाई उद्धारबाट वञ्चित गर्नको निम्ति, उसलाई साँचो परमेश्वर चिन्हबाट वञ्चित गर्नको निम्ति उसले उसलाई दुष्ट बाटोमा हिँड्नको लागि प्रभाव पार्छ भनेर वचनले भन्दछ। अनि यो शक्ति चाहिँ वास्तवमा रियल छ, सत्य छ। जो शक्ति चाहिँ हामीले हाम्रो आँखाले, यो शारीरिक आँखाले त देख्दैनौँ, तर आत्मिक संसारमा यो दुई शक्तिले काम गर्छ भनेर वचनले प्रष्टसँग भनेको कुरा हामी पाउँदछौँ। अनि यो शक्ति चाहिँ एउटा अन्धकारको शक्ति हो जो दुष्ट आत्माहरूले मानिसको जीवनमा प्रभाव पार्छ भने, अनि एउटा स्वर्गीय शक्ति, पवित्र आत्माको शक्ति, जसले चाहिँ मानिसलाई धार्मिकतामा, पवित्रतामा, परमेश्वरलाई मनपर्दो जीवन जिउनको लागि मान्छेलाई सहायता गर्छ, प्रभाव पार्छ भन्ने कुरा वचनले लेखेको कुरा हामी पाउँदछौँ। अनि हामीले यहाँ हेऱ्यौँ भने this evil forces use people to do their evil work भन्छ। यो दुष्ट आत्मिक शक्तिले चाहिँ उनीहरूको दुष्ट काम मानिसको जीवनमा प्रकट गर्छ। मानिसको दुष्ट काम होइन, मानिसको अनाज्ञाकारिता होइन, मानिसको पाप होइन, तर यहाँ वचनले भन्दछ this evil forces भन्यो भने यो आत्मिक शक्ति, यो दुष्ट आत्माले मानिसहरूलाई प्रयोग गरेर उनीहरूको दुष्ट काममा संलग्न गराउँछ। वास्तवमा मानिस दुष्ट छैन, वास्तवमा परमेश्वरले मानिसलाई असल र राम्रो बनाउनु भएको हो, तर दुष्ट शक्ति छ जसले मानिसलाई अपवित्र बाटोमा हिँड्न उस्काउँछ र उसको यानि कि त्यो दुष्ट आत्माको क्यारेक्टरलाई, दुष्ट आत्माको चाललाई चाहिँ मानिसको जीवनमा राखिदिएको, प्रभाव पारेको कारणले गर्दा उसको जीवनबाट मानिसले दुष्ट कामहरू गरी हिँड्छ भनेर वचनले प्रष्टसँग भनेको कुरा हामी बाइबलमा पाउँछौँ। जब हामी पहिलो पत्रुस 2:11 पनि हेर्छौँ भने यहाँ पत्रुसले एकदमै राम्रोसँग भन्छन्, प्रियहरू, यानि कि प्रिय साथीभाइहरू, यस संसारमा तिमीहरू विदेशी र प्रवासी जस्तै छौ। तिमीहरूलाई बिन्ती गर्दछु, शरीरका चालहरू पुरा गर्नतिर नलाग, यस्ता चाहनाहरू आत्माको विरुद्धमा सधैँ लड्छन् भनेर वचनले भनेको कुरा हामी पाउँछौँ। पत्रुसले यहाँ आफ्ना मानिसहरूलाई यसरी बिन्ती गर्दछन्, हे मेरा प्यारा साथीभाइहरू, हे मेरा क्रिस्चियन दाजुभाइहरू, हे मेरा सारा मानिसहरू, म तिमीहरूलाई बिन्ती गर्छु, हामी यो संसारमा सधैँको लागि छैनौँ। हामी यो संसारमा त विदेशीहरू जस्तो छौँ। अनि हामी यो संसारको निम्ति बाँच्दैनौँ, संसारिक इच्छाहरू पुरा गर्नको निम्ति बाँच्दैनौँ भनेर उसले भन्दछन्। म बिन्ती गर्छु भन्छन्। उनले यस्तो बिन्ती गरिरहेका छन्, I urge you भन्छ इङ्ग्लिसमा। म तिमीहरूलाई यो एउटा स्ट्रङ फ्रेज हो, यो एउटा एकदमै भन्यो भने एउटा महत्त्वपूर्ण ध्यान आकर्षण गर्ने कुरा हो कि पत्रुसले यसरी भन्दछन्, म बिन्ती गर्छु, किनकि उनलाई थाहा थियो कि संसारिक इच्छा पुरा गर्ने व्यक्ति चाहिँ पवित्र आत्माद्वारा चलाइएको हुँदैन, यो चाहिँ दुष्ट संसारको प्रभावमा हुन्छ भनेर वचनले भनेको कारणले गर्दा पत्रुसले आफ्नो मण्डलीलाई, क्रिस्चियन दाजुभाइहरूलाई यानि कि यो भनिराखेका छन्, म तिमीहरूलाई बिन्ती गर्छु, तिमीहरू यो संसारमा चाहिँ विदेशी जस्ता छौ, तिमीहरूको घर त यहाँ होइन, तिमीहरू एक दिन फर्की जानुपर्छ आफ्नो पिताको घरमा भनेर वचनले भनेको कुरा हामी पाउँछौँ। म विदेशमा छु अनि यो मेरो घर होइन। जहिले पनि एउटा परदेशीको मनमा चाहिँ जहिले पनि म मेरो घर कहिले जानु भन्ने हुन्छ। उसलाई आफ्नो घरको चाहना हुन्छ, उसलाई आफ्नो परिवारको चाहना हुन्छ र उसलाई आफ्नो बुबाको, आफ्नो आमाको, आफ्नो परिवारको ठुलो माया हुन्छ। एउटा परदेशीलाई हेऱ्यौँ भने तपाईँ पनि परदेशी हुनुभएको होला, तर तपाईँको हृदयमा, तपाईँको जीवनमा चाहिँ आफ्नो देशको ठुलो चाहना हुन्छ, आफ्नो परिवारको ठुलो माया हुन्छ। र पत्रुस यसरी भनिराखेका छन् कि हामी यो संसारमा त विदेशीहरू हौँ, परदेशी हौँ भन्ने कुरा जानेर र उनले भन्छन् कि शरीरका इच्छाहरू पुरा गर्न नलाग, किनकि शरीरका इच्छाहरूले चाहिँ मानिसलाई परमेश्वरदेखि टाढा लान्छ। शरीरको इच्छा पुरा गर्ने व्यक्तिले चाहिँ परमेश्वरलाई खुसी बनाउन सक्दैन भनेर उसले भनिराखेका छन्। यहाँ हामीले हेऱ्यौँ भने पत्रुसले यो कुरालाई जोड दिइराखेका छन्। हामी गलातीको किताबमा हेऱ्यौँ भने पनि दुईटा शक्तिले मानिसको जीवनलाई कन्ट्रोल गरेको हुन्छ, यानि कि अधीन गरेको हुन्छ, अनि यी एकअर्काका विरुद्धमा हुन्छन्। परमेश्वरलाई दुखी तुल्याउने हुन्छ एउटा भने अन्धकारको शक्तिले जब कोही व्यक्तिको जीवनलाई प्रभाव पारेको छ भने त्यसले जहिले पनि परमेश्वरलाई यानि कि नमन पर्ने काम, परमेश्वरको आज्ञाकारिताको विरुद्धमा उसले जहिले पनि परमेश्वरलाई दुखी तुल्याउने कामतिर त्यो शक्तिले प्रभाव पारेको हुन्छ। यानि कि एउटा अन्धकारको शक्तिले त्यसरी, शरीरका इच्छाहरूले त्यसरी मान्छेलाई अधीन गरेको हुन्छ भने एउटा पवित्र आत्माको शक्ति, यानि कि त्यो पवित्र आत्माको शक्तिले चाहिँ यदि मानिसलाई अधीन गरेको छ भने उसले परमेश्वरलाई रुचाउने, परमेश्वरलाई खुसी पार्ने आज्ञाकारिताको कुरामा उसले मन लगाउँछ। अनि यी दुई शक्ति चाहिँ एकअर्काको विरुद्धमा हुन्छन् भनेर वचनले प्रष्टसँग भनेको छ। पत्रुस यसरी भन्दछन्, हामी यो संसारमा छौँ तर यो संसारका होइनौँ। त्यो भएको कारणले गर्दा म बिन्ती गर्छु दाजुभाइहरू, हामी शरीरका इच्छाहरू पुरा गर्नतिर नलागौँ, किनकि हामीले त अनन्ततामा हेर्नुपर्ने हुन्छ, हामीले त पितालाई हेर्नुपर्ने हुन्छ जो पवित्र हुनुहुन्छ र हामीले उहाँलाई विश्वास गरेका छौँ भनेर उसले आफ्ना मानिसहरूलाई भनिराखेका छन्। संसारका इच्छा पुरा गर्नतिर नलाग, यसले हामीलाई परमेश्वरदेखि अलग पार्छ, यसले हामीलाई अनन्तसम्म पुग्नबाट रोक्छ भनेर उसले भनिराखेका छन्। र भन्छन्, they have to fight against this evil desire inside them. हामीले हामीभित्र भएको यो डिजायरलाई, हामीभित्र भएको यो शारीरिक इच्छालाई, हामीभित्र भएको यो दुष्टको प्रभावलाई हामीले जित्नुपर्ने हुन्छ, फाइट गर्नुपर्ने हुन्छ, हामीले लडाइँ गर्नुपर्ने हुन्छ। कसरी हामी लडाइँ गर्ने त? पवित्र आत्माको हात हतियारलाई धारण गरेर, वचनलाई धारण गरेर, प्रार्थनाको जीवनलाई धारण गरेर हामीले यसलाई जित्नुपर्ने हुन्छ, हरेक दिन लडाइँ गर्नुपर्ने हुन्छ भनेर वचनले भन्दछ। अनि क्रिस्चियन व्यक्ति चाहिँ त्यतिखेर मात्रै शक्तिशाली बन्छ जब उसले यो शक्तिसँग लडाइँ गर्न सिक्छ। Christian become strong in the spirit as they fight against such desire भनेर वचनले भन्दछ। एउटा क्रिस्चियन जीवन चाहिँ त्यतिखेर दह्रो हुन्छ, त्यतिखेर परिपक्व बन्छ जब उसले त्यो दुष्ट आत्मिक शक्तिलाई लडाइँ गर्न थाल्छ। परमेश्वरको वचनको अधीनतामा भएर, प्रार्थनाको अधीनतामा भएर, परमेश्वरको शक्तिको अधीनतामा भएर जब उसले त्यो कुरालाई लडाइँ गर्न थाल्छ, आफ्नो शारीरिक इच्छालाई लडाइँ गर्न थाल्छ, तब ऊ विजय बन्न थाल्छ भनेर वचनले भन्दछ। त्यो भएको कारणले गर्दा हामी संसारमा एउटा परदेशीको रूपमा मात्रै छौँ प्रियहरू, हाम्रो घर त स्वर्ग हो भनेर वचनले भन्दछ। अनि जहाँ तिमीहरूको धन छ त्यहाँ तिमीहरूको मन छ भनेर वचनले हामीलाई भन्दछ प्रियहरू। त्यो भएको कारणले गर्दा आज पत्रुसले यी दुई शक्तिको विषयमा कुरा गर्दै गर्दा या भन्यो भने एफिसी 6:12 गरेको जुन प्रधानताहरूका कुरा, जुन आत्मिक दुष्ट आत्माको शक्तिको प्रभावको कुरा, जब हामी यी सबै कुरालाई हेर्छौँ भने हाम्रो जीवन चाहिँ दुई शक्तिद्वारा नियन्त्रित छन्। यदि हामी दुष्ट आत्माको शक्तिको प्रभावमा छौँ भने हामी शरीरको इच्छाहरूतिर मात्रै लाग्छौँ, अनन्तताको कुरामा लाग्दैनौँ, परमेश्वरलाई खुसी पार्ने कुरामा लाग्दैनौँ। तर यदि हामी पवित्र आत्माद्वारा डोराइएका छौँ भने हामी शरीरका इच्छा पुरा गर्न होइन, तर परमेश्वरलाई मनपर्ने कुरातिर हामी लाग्छौँ। हामी अनन्तताका कुरातिर लाग्छौँ, वचनको कुरातिर लाग्छौँ, प्रार्थनाको कुरातिर लाग्छौँ, ख्रिस्ट नजिक हुनुहुन्छ भन्ने कुरातिर लाग्छौँ र एकअर्कालाई सुसमाचार फैलाउने काममा अघि बढ्छौँ। वचनले हामीलाई यसरी सिकाउँछ, हामी यस संसारमा विदेशी परदेशी मात्रै छौँ, तर हाम्रो घर त स्वर्ग हो, जहाँ परमेश्वरले हाम्रो निम्ति ठाउँ तयार पार्नु भएको छ भनेर वचनले भन्दछ। त्यो भएको कारणले गर्दा आज म यही कुरा भन्न चाहन्छु, आज हामी कुन शक्तिद्वारा नियन्त्रित छौँ, यो चाहिँ प्रश्न चिन्ह हो प्रियहरू। आज हामी कुन शक्ति, आज हामी कुन प्रभावबाट हाम्रो जीवनलाई अघि बढाइराखेका छौँ? यदि तपाईँ पवित्र आत्माको प्रभावमा हुनुहुन्छ भने तपाईँ ख्रिस्टलाई मनपर्ने काम गर्नुहुन्छ। यदि हामी शारीरिक इच्छालाई मात्रै पुरा गर्ने हाम्रो दिनचर्या छ भने हामी साँच्चै नै कुन शक्तिद्वारा, कुन प्रभावमा चलिराखेका छौँ, यो हामीले आफैले आफैलाई सोच्नु पर्ने कुरा हो प्रियहरू। त्यो भएको कारणले गर्दा आज यो वचनमा यतिमै राख्न चाहन्छु, हामी परमेश्वरलाई मनपर्ने र पवित्र आत्माको शक्ति र प्रभावमा हामीले हाम्रो जीवनलाई जिउनु पर्ने हुन्छ, अनि त्यसले चाहिँ परमेश्वरलाई खुसी बनाउँछ प्रियहरू। अनि यो वचन सुनिकन आशिषित बन्नुभएको सबैलाई जय मसीह।